साँच्चीकै भुन्टीको रूपमा सुकुमाया आएकै हो त या त डन दिदी? यदि यी दुई मध्ये एक हो भने आखिर भुन्टी कहाँ र कस्तो अवस्थामा होला त? कतै बिचारी भुन्टीको अपहरण भएको त होइन? यता टोक्ले भने आफ्नो बहिनी भुन्टी मरिन् भनेर रुँदै भूपेन्द्रको दाईसँग अस्पताल गएको हुन्छ, तर त्यो भुन्टी होइन, अरू नै केटी हुँदो रहेछ। यता भूपेन्द्रको भाउजू र गर्लफ्रेन्ड जेरी भुन्टी मर्नुपर्छ अनि मात्र भुन्टीप्रति भूपेन्द्रको माया सधैँको लागि सकिन्छ र म उसँग विवाह गर्छु र भूपेन्द्रको नाममा भएको सबै सम्पत्ति तपाईँको नाममा गरिदिन्छु, तर त्यो भुन्टी जसरी भए पनि मर्नुपर्छ, नत्र सधैँको लागि यो घरमा फर्केर आउनु हुँदैन भनेर भुन्टीको बारेमा कुरा गर्दै घरको गेट खोलेर भित्र पस्दा भित्र भने कोही घुम्ने कुर्सीमा बसिरहेको हुन्छ। र जब भूपेन्द्रको भाउजू र जेरीले को हो भनेर भनेपछि त्यो घुम्ने कुर्सीमा अरू कोही होइन, भुन्टी पो हुँदो रहेछ। हो दर्शकवृन्द, भुन्टी भने फेरि फर्केर आफ्नै श्रीमानको घरमा आएको छ, तर अर्कै रूपमा। कतै त्यो सुकुमाया त होइन? यता सुकुमाया भने गाउँबाट सहर आइसकेकी छिन् आफ्नो मितिनीज्यू भुन्टीलाई खोज्न र मेरी मितिनी भुन्टी कहाँ र कसरी र कसको कारणले घर छोडेर लापत्ता भएको हो भन्ने सबै कुरा पत्ता लगाउनको लागि सुकुमाया भने भुन्टीको रूपमा आइसकेकी छिन्। के साँच्चीकै भुन्टीको रूपमा सुकुमाया आएकै हो त या त डन दिदी? यदि यी दुई मध्ये एक हो भने आखिर भुन्टी कहाँ र कस्तो अवस्थामा होला? कतै बिचारी भुन्टीको अपहरण भएको त होइन? के हुन्छ होला त अब आउने भुन्टीको नयाँ भागमा? र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र भुन्टीको रूपमा सुकुमायाले भूपेन्द्र र भूपेन्द्रको भाउजू र गर्लफ्रेन्ड जेरीको रामधुलाई गरेर सबक सिकाउनु पर्छ र यिनीहरूलाई जेलमा पनि कोच्नुपर्छ भन्नेहरूले भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिम समय नभएकोमा धन्यवाद।